मोक्ष प्राप्त गरेपछि आत्मा कहाँ जान्छ? त्यो अर्को शरीरमा?
तपाईँको यसलाई जान्नको लागि हामी दुईटा थट अफ स्कुल छन् कि। एउटा थट अफ स्कुल भनेको पुराणका कहानीहरू छन्, एउटा थट अफ स्कुल भनेको चाहिँ के त वेद। तर वेद पढेर ल हाम्रो आत्माको चाहिँ उत्पत्ति के हुन्छ, कसरी हुन्छ भनेर चाहिँ व्याख्या गरेका मान्छेहरू धेरै कम छन् नेपालमा। अनि जति पनि मान्छेहरू छन् तिनीहरूले मरेपछि वैकुण्ठ चाहिएको छ, तिनीहरूलाई मरेपछि कैलाश चाहिएको छ, मरेपछि स्वर्ग चाहिएको छ, मरेपछि तिनीहरूलाई मुक्ति चाहिएको छ। 99% of the people in Nepal, they are from this school of thought. हाम्रो वेदमा चाहिँ के छ भन्नुहुन्छ भन्दा, now it will always go through the transformation भनेको एउटा तत्त्वबाट energy can neither be created nor it can be destroyed, but it can transform from one form to another form.
Okay.
कहिले चाहिँ पानी बन्नु होला, कहिले आगो बन्नु होला, कहिले हावा बन्नु होला, अथवा चाहिँ फेरि चाहिँ त्यहाँबाट वर्षाको रूपमा फेरि अलग अलग चिजमा चाहे ब्याक्टेरिया बन्नु होला, भाइरस बन्नु होला, अथवा चाहिँ फेरि तपाईँ के छ भने त सृष्टिक्रममा फेरि घुम्दै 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 आउनुहुन्छ। So this is the process of a Veda.